गत फागुन 21 अघि चुनावी अभियानका क्रममा रासोपाकी समानुपातिक सांसद रिमा विश्वकर्माले रासोपालाई जिताए पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहलाई स्याङ्जा ल्याउने प्रतिबद्धता जनाएकी थिइन्। भाषण गर्दै उनले रासोपालाई जिताएमा रवि र बालेनलाई एकसाथ स्याङ्जा ल्याउने बाचा गरेकी थिइन्। त्यसो गरे बापत उनी सामाजिक सञ्जालमा निकै ट्रोल समेत हुन पुगिन्। तर नभन्दै रासोपाले चुनावमा बहुमत ल्यायो र बलियो सरकार पनि बनायो। तर रिमाले बाचा गरे जस्तो रवि बालेन अझै स्याङ्जा गएका छैनन्। रविले त विभिन्न दौडाहा गरिरहँदा मौका परे जालान पनि, तर प्रधानमन्त्री बालेन्द्र शाहलाई भने लैजाने रिमाको बाचा भने सित्ती मित्ती पुरा होला जस्तो छैन। किनभने बालुवाटारको छेउमै रहेको सदनमा त बालेन नपुगेको भनेर गुनासो बढिरहँदा स्याङ्जा त टाढाको कुरा भयो। यता आज पनि प्रतिनिधि सभाको बैठकदेखि समितिसम्म प्रधानमन्त्रीको खोजी भएको छ। प्रधानमन्त्री बालेनलाई सदनमा र समितिहरूमा ल्याउन सत्तारूढ रासोपामाथि दबाब बढेको बढै छ। रासोपाले पनि प्रधानमन्त्रीलाई ल्याउने बाचा गर्दै आएको छ, तर अहिलेसम्म रिमा विश्वकर्माले जस्तै पूरा गर्न सकेको छैन। यता आज पनि प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ रासोपाले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा हुने प्रश्नोत्तर कार्यक्रममा उपस्थित गराउने प्रतिबद्धता जनायो। विपक्षी दलहरूले संसद नियमावलीको व्यवस्था अनुसार प्रधानमन्त्री प्रश्नोत्तरमा सहभागी हुनै पर्ने अडान लिएपछि रासोपा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीलाई छिट्टै संसदमा ल्याउने पहल गर्ने प्रतिबद्धता जनाएका हुन्। संसद नियमावलीमा संसद सञ्चालन रहेको अवस्थामा पहिलो साता प्रधानमन्त्री र सांसदहरूबीच प्रत्यक्ष प्रश्नोत्तर हुने व्यवस्था छ। यसअघि विपक्षीले सोही माग राखेर संसद अवरुद्ध गर्दै आएका छन्। केही दिन अघि चार विपक्षी दलका प्रमुख सचेतकको अनौपचारिक बैठकले प्रधानमन्त्री नआए मंगलबारको बैठक पनि अवरुद्ध गर्ने चेतावनी दिएका थिए। संसद बैठक अहिले जारी छ। आकस्मिक समय, विशेष समय र शून्य समयको कार्यक्रम सकिँदासम्म प्रधानमन्त्री प्रश्नोत्तरमा आउने जानकारी सत्ता पक्षले नदिए आजको बैठक पनि अवरुद्ध गर्ने तयारीमा आफूहरू रहेको नेकपा प्रमुख सचेतक युवराज दुलालले जानकारी दिए। हामीले नियमावलीको बाध्यकारी व्यवस्था अनुसार प्रधानमन्त्री प्रश्नोत्तरमा सहभागी हुनै पर्ने बारे अडान राख्यौं, नभए केही दिन स्थगित गरेर भए पनि प्रधानमन्त्री आउने वातावरण बनाउनुहोस्, बैठकमा आफूले राखेको धारणा उल्लेख गर्दै दुलालले भने, तपाईहरू विधिको शासनको कुरा गरेर आउनु भएको हो, प्रधानमन्त्रीबाटै विधिको उल्लङ्घन भइरहँदा कसरी आउँछ विधिको शासन? उनका अनुसार विपक्षी दलले जेठ 15मा अर्थमन्त्रीले संघीय संसद बैठकमा प्रस्तुत गर्ने आगामी आर्थिक वर्षको बजेट सबै सांसदले शान्तपूर्वक सुन्ने वातावरण बनाउन सत्ता पक्षलाई आग्रह गरेका छन्। दुलालका अनुसार विपक्षीले प्रधानमन्त्री कहिले संसदमा आउँछन् भन्ने बारे मिति तोक्न माग गरे। रासोपा प्रमुख सचेतक बुर्लाकोटीले छिटै ल्याउने प्रतिबद्धता जनाए पनि मिति भने तोक्न सकेनन्। रासोपा प्रमुख सचेतकले आजै 2 घण्टाभित्र सरकारसँग कुरा गरेर जवाफ दिने बताएका छन्। यही मितिमा प्रधानमन्त्रीलाई प्रश्नोत्तरका लागि ल्याउँछु भन्न सक्नु भएन, दुलालले भने। खालि हामी ल्याउँछौँ भन्नुहुन्छ, तर समय तोक्न सक्नुहुन्न। आउँछु भनेर मात्र हुँदैन, हप्ता दिन, 2 साता, 1 महिना कहिले र कुन दिन आउने हो त्यो हामीलाई चाहिन्छ। प्रधानमन्त्री आउने दिनसम्मका लागि संसद बैठक स्थगन गर्न पनि विपक्षीले माग गरे पनि सदनको काम कारबाही अघि बढेको छ। विपक्षी दलहरूले प्रधानमन्त्रीसँगको प्रश्न उत्तरको समय निर्धारण गर्न सभामुख डोल प्रसाद अर्यालमाथि पनि दबाब दिएका छन्। तर जेठको पहिलो साता सभामुख अर्यालले यस्तो समय निर्धारण गरेनन्। उनले प्रधानमन्त्री बालेन शाहलाई भेटेरै सांसदहरूको प्रश्नको जवाफ दिनका लागि संसदमा आउन आग्रह गरेका थिए, तर प्रधानमन्त्री शाहले प्रश्न उत्तरका लागि समय दिएनन्। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम सञ्चालनका लागि विपक्षी दलहरूले सभामुख अर्याललाई दबाब दिएका हुन्। हामीले सभामुखलाई आजको बैठकबाटै प्रधानमन्त्री आएर सांसदको प्रश्नमा जवाफ दिने मिति निर्धारण गर्नुहोस् भनेका छौँ, नेकपा प्रमुख सचेतक युवराज दुलालले भने। समय प्रधानमन्त्रीको सहजता अनुसार तोक्नुहोस्, तर यदि समय नतोक्ने हो भने हामी विरोध गर्छौँ भनिएको छ। सभामुखसँगको छलफल बारेमा जानकार रहेका विपक्षी दलका एक नेताले पनि सभामुखलाई प्रधानमन्त्री आउने मिति तोक्न आग्रह गरिएको बताए। आज पनि प्रतिपक्ष दलहरूले संसदमा प्रधानमन्त्रीको उपस्थिति हुनुपर्ने र सांसदहरूको प्रश्नको जवाफ दिनुपर्ने भन्दै विरोध गरेका छन्।
नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा र राप्रपाका प्रमुख सचेतकहरूले यसअघि छलफल गरी प्रधानमन्त्री संसदमा नआएसम्म विरोध जारी राख्ने निर्णय गरेका थिए। आजको बैठकमा पनि सभामुख डीपी अर्यालले प्रतिपक्ष दलहरूले उठाएका प्रश्नहरूमा ध्यानाकर्षण भइरहेको भन्दै प्रधानमन्त्री संसदमा आउने तयारी गरिरहेको बताएका छन्। उनले सांसदहरूले उठाएका विषयमा सरकार जानकार रहेको समेत बताएका छन्। यद्यपि एमाले, नेकपा र श्रम संस्कृति पार्टीका सांसदहरूले विरोध जनाएका छन्।